धर्मगुरुजीहरू, अतिथिज्यूहरू, श्रद्धालु भक्तजनज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई नमो बुद्ध आमा समूहको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तसिबेले नमस्कार।
नमो बुद्ध आमा समुह हङकङद्वारा आयोजित नमो बुद्ध धर्म सेन्टरमा आज संसारकै प्रकाशपुञ्ज गौतम बुद्धको 25औं 56 बुद्ध जयन्ती कार्यक्रमका सभापतिको आसन ग्रहण गरिराख्नुभएका नमो बुद्ध आमा समुह हङकङका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि परम पूज्य अवतारी रिम्पोछे भूपति वज्र लामा गुरुज्यू र त्यसै गरी विशेष अतिथिमा एनआरएन हङकङका अध्यक्ष श्री दुर्गा गुरुङज्यू, हिङ्सका अध्यक्ष श्री बुद्धिबहादुर थापाज्यू, त्यसै गरी ब्रिटिस बुबुका अध्यक्ष हेमप्रताप गुरुङज्यू, भारतीय भुभु सङ्घका अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यू र नमो बुद्ध आमा समुह हङकङका वरिष्ठ सल्लाहकार अशोक गुरुङज्यू, सल्लाहकार मिन गुरुङज्यू, सल्लाहकार सविता घलेज्यू। हामी नेपाली, हाम्रो देश नेपाल, हाम्रो जन्मभूमि नेपाल र हाम्रै देश नेपाल, हाम्रै मातृभूमि नेपालमा जन्मिनुभएका संसारकै प्रकाशपुञ्ज गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको हो। उहाँको 25औं 56 यो बुद्ध जयन्ती हामीले आज नमो बुद्ध आमा समुह हङकङले आफ्नै नमो बुद्ध आमा समूहद्वारा नै सञ्चालित यस धर्म सेन्टरमा हामीले यस 25औं 56 बुद्ध जयन्ती मनाउन लागिरहेको छौँ भने हामीले यही पावन अवसरमा फेरि पनि अर्को हामीले एकदमै पावन अवसर हामीलाई जुटेको छ। हाम्रो देशैमा जन्मिनु भएको, नेपालमै जन्मिनु भएको र नेपालको राजधानीमै जन्मिनु भएको हाम्रो परम पूज्य अवतारी रिम्पोछे गुरु लाई हामीले हाम्रो सामु पाएका छौँ। उहाँ हङकङमा पनि बसोबास गर्दै आइराख्नु हुँदो रहेछ। उहाँको धर्मपत्नी यहाँकै स्थानीय हुनुहुँदो रहेछ र यसै गरी उहाँ रिम्पोछे गुरुको विषयमा भन्नुपर्दाखेरि उहाँ मङ्गोलियामा 20 वर्ष अगाडिबाट नै बसोबास गरेर मङ्गोलिया देशमा बुद्ध धर्मलाई एकदमै अँगालेर उहाँले प्रचार प्रसारमा एकदमै योगदान दिएर आइराख्नु भएको रहेछ र हामीलाई यो शुभ अवसर उहाँको आशिष लिनको लागि, उहाँको दर्शनको लागि हामीलाई शुभ अवसर हाम्रो महामहिम महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूले चाहिँ हामीलाई उहाँसँग चाहिँ भेटाउने अवसर गर्नुभएको हो। उहाँको जन्मदिन अस्ति मात्रै हामीले हायत होटलमा गएर उहाँलाई हामीले भेट्यौँ। त्यस पछाडि हाम्रो भेट भएपछि फेरि पनि यस पावन अवसरमा बुद्ध जन्मेकै दिनमा, बुद्धकै जयन्तीको दिनमा आज हामीले गुरुलाई दर्शन गर्ने मौका हामीले गुरुलाई राख्यौँ। उहाँले हाम्रो निमन्त्रणलाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर निमन्त्रणलाई स्वीकारेर हामीलाई दर्शन दिन यहाँ आउनुभएकोमा रिम्पोछे गुरुलाई नमो बुद्ध आमा समूहको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सबैजनाले आजको यस बुद्ध जयन्ती समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनहरूले खुसियाली मनाउँदै
नमो बुद्धमा छु। बुद्धको उसमा छु कि। ल ल, अहिले म फोन गर्छु है। के गर्दैछ नि कल्पना त
केक काटेको बेलामा यहाँहरूले थगुडी बजाएर, ताली बजाएर स्वागत गरिदिनु होला भनी म अनुरोध गर्दछु।
देऊ त। ल, केक काट्दैछन् बुद्धको उसमा। बुद्ध जयन्ती हो नि त आज।
हामी सबैजना खुसियालीमा सहभागी।
Lama Yida Sangye Jansom Baba Kancha Jigya Soma Go Zoin Do Yenden Chile Dubar Gyuji Denpa Lama Sangye Rinpoche Yuba Lama Danjo Rinpoche Jamba Lama Yejo Rinpoche Lama Kunjo Jingi Labdo So Gyabne Lome Kunjo Rinpoche Duje Nga Ida Nga Guru La Dagi Dide So Wan Debe Ma Le Dubar Dusun Sangye Guru Rinpoche Ngwe Kundan Dewa Jumbo Sham Barje Kunshin Dodo Drabo Za So Wan De So Jingi Lab Shina Sombe Barje Shiwan Da Samba Lungin Drombar Jingi Lo Emo Nam Zhe Wei Son Chenpo Che Gen Go Ring Sel Nam Se Jobra Dambe Tondo Jene Je Jin Gya Gi Yo Pa Pa Shin Gun Jen La So Ma De Tusun zozu sangye doncho ne chegu tingye nambara sharbe so tencho pende rabdo gebe den gyarong gashuru jengla sungwa.
आज यस बुद्ध जयन्तीको समारोहमा धर्मको सन्देश सुनाउन पाउँदा मलाई धेरै खुसी लागेको छ। धर्म ज्ञान भन्ने कुरा दुई चार शब्दमा व्यक्त गर्न सकिँदैन। यो त आकाश जस्तै विशाल छ, अगम्य छ र अथाह छ। सदा सर्वदा आफ्नो धर्म चक्रमा समय चक्र साथ चलि नै रहेको हुन्छ। यो कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्नन्। धर्म ज्ञानको प्रभाव निष्पक्ष रूपमा सर्वत्र परिरहेकै हुन्छ। जस्तो सूर्य आफ्नो गतिमा प्रकाशमान भइरहेकै हुन्छ, बादल या पहाडले ओझेल पार्दैमा सूर्योदय भएको छैन भन्न सकिँदैन, किनकि यो आफ्नो नियमित गतिमा चलिरहेकै हुन्छ। सूर्यको प्रकाश कसैमा भेदभाव नराखी सबैमा परिरहेकै हुन्छ। फरक यति छ, कतै धेरै पर्दछ, कतै थोरै पर्दछ। चिज या वस्तुहरू रहेका स्थानको कारण यस्तो भएको हो। सूर्यले प्रकाश कम पार्दछु र धेरै पार्दछु भनेर भएको होइन। मानिसले पनि आफ्नो पूर्वजन्मको संस्कार कर्म अनुसार नै धर्म ज्ञान प्राप्त गर्दछन्। पूर्वजन्मका त्याग, तपस्या र पुण्य कर्मका प्रतापले प्राणीहरूमा श्रेष्ठ प्राणीहरूको रूपमा मानव जीवनको प्राप्ति हुन्छ, त्यो पनि हिजोको संस्कार अनुसार। त्यसैले कुनै सुखी हुन्छन्, कुनै दुखी हुन्छन्, कुनै धनी, कुनै गरिब, कुनै रोगी, कुनै निरोगी। यो कसैले गरेर भएको होइन, आफ्नो कर्मको फल हो। कर्म नगरी कर्म प्राप्त हुँदैन, धर्म प्राप्त हुँदैन। बीज नरोपी फल फल्दैन। बीज पनि प्राकृतिक चक्र अनुसार रोप्नु पर्दछ, त्यो पनि ध्यान, स्थान र मौसम अनुसार रोप्नु पर्दछ। वर्षे बाली रोप्ने समयमा हिउँदे बाली रोपेर हुँदैन। धर्म कर्म पनि स्वस्थ रहँदैमा गर्नुपर्दछ। अस्वस्थ जीर्ण शरीरले केही गर्न सक्दैन। सबैले अहिले के भइरहेछ भन्ने बताउन सक्दछ, तर पछि के हुन्छ भन्न सकिँदैन। वर्तमान मात्र आफ्नो हुन्छ र भविष्य शङ्कास्पद रहन्छ। सबैले जन्मसँगै मृत्यु, मिलनसँगै बिछोड, आयसँगै व्यय, मोहसँगै घृणा आदि सबै साथै लिएर आएको हुन्छन्, जुन यसको प्राकृतिक गुण हो र प्रक्रिया हो। तर कहिले हुन्छ थाहा हुँदैन र निश्चित पनि गर्न सकिँदैन, जुन आफ्नो पूर्वजन्मको संस्कार अनुसार हुन्छ। तसर्थ यसको चिन्ता नगरी वर्तमान अवस्थामा नै श्रद्धापूर्वक सबैका लागि हितकारी कार्य गरिहाल्नु पर्दछ। धर्मको बोध गर्न इच्छा राख्नेले एकाग्र भई बारम्बार धार्मिक प्रवचनहरू सुन्ने, मनन गर्ने, धर्म सम्बन्धी कुराहरूको चर्चा परिचर्चा गर्ने, धर्म सम्बन्धी क्रियाकलापमा अभिरुचि राख्ने र माथि भने झैँ गरी मन वचन कर्मले निष्ठावान भई कर्म गरेमा धर्मबोध हुने मार्गहरू बिस्तारै बिस्तारै स्वत खुल्दै जान्छन् र धर्मलाई क्रमशः बुझ्न सकिन्छ र त्यसको महत्त्व स्वत स्फुरण हुन्छ। धर्मप्रति आस्था नराख्नेका लागि धर्मको लाग्ने जतिसुकै मार्ग देखाए तापनि कुखुराको सामु हिराको दाना छरे झैँ हुन्छ, किनकि उसले कनिकाको दानाको महत्त्व मात्र बुझेको हुन्छ र हिराको दानाको हुँदैन। धर्मको।
नेपाल हाम्रो देश, हाम्रो प्राणभन्दा प्यारो हाम्रो नेपालमा जन्मिनु भएको भगवान बुद्धको सुवर्ण अवसरमा पाल्नुहुने हाम्रो रिम्पोच्छे गुरुज्यूलाई टसीडले छ्याछ्यालो। अनि हाम्रो यस नमो बुद्ध धर्म सेन्टरका प्रमुख गुरुज्यू कर्मा खेम्बु गुरुज्यू, अन्य गुरुज्यूहरूलाई पनि टसीडले। आज सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नु भएको अध्यक्ष महोदयहरू, पत्रकारज्यूहरू, प्रतिनिधिज्यूहरू, सबै भक्तजनज्यूहरूलाई पनि आजको यस सुवर्ण अवसरको तपाईहरूलाई कोटी कोटी प्रणाम गर्दैछु। आज हामी हाम्रो रिम्पोच्छे गुरुसँग एकदम छोटो समयमा हामी यहाँ अचानक यसरी हाम्रो गुरु रिम्पोच्छे गुरुज्यूलाई हामीले यहाँ दुःख दिएँ, किनभने हामी पहिला केही थाहा पनि थिएन। अचानक हामी रिम्पोच्छे गुरुसँग भेट्दाखेरि हामीले कुरा राखियो, राख्दाखेरि आज हाम्रो भगवान बुद्धको जन्मदिनको तिथिमा हाम्रो रिम्पोच्छे गुरुको हामीले दर्शन पाएँ। यो चाहिँ एकदमै गौरवको कुरा हो। अनि त्यस्तै हाम्रो आमाहरूलाई पनि एकदम अचानक होइन कहाँको रिम्पोच्छे गुरु आउँदै हुनुहुन्छ भनेर एकदम सरप्राइज भइराखेको थियो। अहिले एकदम फेस टु फेस देख्न पाएँ। आजको यो भगवान बुद्धको जन्म जयन्तीले सबैलाई फलोस् फुलोस्। फेरि आगामी दिनमा हामीले योभन्दा एकदम ठुलो गुम्बा लिएर हाम्रो रिम्पोच्छे गुरुज्यू लगायत सम्पूर्ण गुरुज्यूहरू, सम्पूर्ण हङकङवासी भक्तजनहरूलाई एकदम खुल्ला तरिकाले हामीले बुद्ध जयन्ती मनाउने एकदम आशीर्वाद लिँदै आजको मेरो यो समापन, मेरो दुई शब्द जे हो यहीँ समापन गर्न चाहन्छु। जय बुद्ध, टसिडले।
बुद्ध जयन्तीमा चाहिँ भइरहेको छ। हजुर, धन्यवाद। यहाँहरू दुई मित्रको सधैँ मिलन भइराखोस्, साथीहरू चाहिँ सधैँ मिलन भइराखोस्। कोअर्डिनेटर हाम्रा त्रिलोक दाई हाम्रो वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो सल्लाहकारहरू
म गए हुन्छ।
बुद्ध धर्मावलम्बी मैत्रीजनहरू, भक्तजनहरू, यहाँहरू कृपया मन्त्र हजुरहरूले जान्नुहुन्न भने कृपया हनुमान सबैजना यता पछाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि चाहिँ हाम्रो फेर पछाडि आइदिनु होला, हाम्रै ठाउँ हामी किन बसेर चाहिँ अप्ठ्यारो पार्ने। छिटो पछाडि आइदिनु होला। हाम्रो दर्शन गर्ने अझै हामीसँग समय छ। हाम्रो कार्य समितिको आमाहरू कृपया हामी बिस्तारै दर्शन।
बिस्तारै, एकदमै बिस्तारै बोल्नु होला, छेउमा आएर बोल्नु होला, टाढाबाट नबोल्नु होला। आमाहरू कृपया, आमाहरू एकदमै हल्ला कम गरिदिनु होला। आमाहरू, हाम्रै कार्य समितिको आमाहरू कृपया एकदमै बिस्तारै बोलिदिनु होला, हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया गुरुको दर्शन नगर्ने महानुभावहरूले, मैत्रीजनहरूले कृपया लाइनमा बसेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि हाम्रो परम पूज्य हाम्रो कार्य समितिका सदस्यहरू उहाँलाई जुसहरू पनि ल्याइदिनु होला।
ओइ नखा, अन्डा हाल्छ यहाँ त। तिमीले नखा, अन्डा हाल्छ के खानुहुन्न बरु। ए अँ त्यो क्याइ भौजी भौसिरी
भर्खर मात्रै पाल्नु भएको छ हाम्रो नेपाल पोस्टका सम्पादक तथा तमुटोलीका हङकङका सल्लाह।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने उहाँको आज हाम्रो नेपालीहरूको थुप्रो कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँ अरू कार्यक्रममा गएर आउँदाखेरि समयमा आउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि सर अहिले समय निकालेर आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा फेरि पनि आमाहरू फेरि मणिमलमतिर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र फेरि एकैछिन आमाहरू हाम्रो स्मरण गर्न लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हिन्दू एसोसिएसन हङकङका अध्यक्ष हुनुहुन्छ श्रीमती गोमा शर्माज्यू। यहाँलाई नमो बुद्ध आमा समुह हङकङमा आजको यस पुण्यतिथिमा यहाँलाई आजीवन भन्नुभएकोमा यहाँलाई गर्दै यहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्रीमती पदम कुमारी गुरुङ। आज हाम्रो प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि परम पूज्य अवतारी रिम्पोछे गुरु भूपति वज्र गुरुले जुन गुरु दर्शन गर्न हाम्रो मैत्रीजनहरू अगाडि जाँदाखेरि हामीले गुरु दक्षिणा गरेको थियौँ, त्यो रकमहरू सबै उहाँले नमो बुद्ध आमा समुह हङकङलाई नै डोनेसन दिने प्रतिबद्धता गरेर गुरु आमा उहाँका धर्मपत्नी गुरु आमाले समाति राख्नु भएको छ। कृपया हाम्रो अध्यक्ष र कोषाध्यक्ष अगाडि गएर हाम्रा रिम्पोछे गुरुको धर्मपत्नी गुरु आमाबाट लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजका प्रमुख अतिथि परम पूज्य अवतारी रिम्पोछे गुरु भूपति वज्र गुरुलाई यसरी यहाँको जुन भएको जुन चाहिँ लाइसेन्स प्याकेट नमो बुद्ध आमा समुह हङकङलाई नै डोनेसन दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो रकम चाहिँ अध्यक्ष र कोषाध्यक्षले समाति दिनुहुन हार्दिक अनुरोध गर्दछु र आमाले आमा रानी भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। गुरु आमा।